गाइस खान पर्यो। हेर त कालो भएछ, तर कालो केरा लभर हो नि म त। आमामामामा कम त मिठो हुन्छ यो, यस्तो यस्तो केराहरू त खोजी खोजी खान पर्छ स्वास्थ्यको लागि, कम त फाइदा गर्छ यसले। आमामामा ल खाएँ ल मैले।
रुको जरा, सबर करो।
धेरै कालो केरा नखानु, फेरि एचआइभी लाग्ला। खाऊ खाऊ, अझै खाऊ, भोलि मेरो केरा पनि पठाइदिन्छु।
हेलो एभ्रिवन, welcome सबैजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँहरूमा आज फेरि पनि मैले अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु। मेरो भिडियो अन्तिमसम्म हेरेर हजुरले like, comment, share and subscribe गर्नुहुन्छ भन्ने आशा गर्दै तपाईँहरूलाई म ढिला नगरी रियाक्सन भिडियोतर्फ अघि लानेछु। आज चाहिँ मैले होइन फाइनली भन्नुपर्दा टिकटक अनि फेसबुक अनि इन्स्टाहरूको भिडियो, फन्नी भिडियोहरूमा रियाक्सन गर्न गइरहेको छु। मेरो भिडियो अन्तिमसम्म वाच गरिदिनु है त। Let's see. ल गाइजहरू, ढिला नगरिकन आज चाहिँ म फेरि पनि तपाईँहरूमा आज एउटा भाइरल डान्स छाडा कमेन्टमा रियाक्सन गर्न गइरहेको छु। मेरो भिडियो अन्तिमसम्म हेरेर हजुरहरूले like, comment, share and subscribe चाहिँ गर्नुहुन्छ भन्ने आशा गर्दै तपाईँहरूमा आज म भिडियोमा रियाक्सन गर्न गइरहेको छु है त।
प्रियङ्का कार्कीको यो भिडियोहरू अनि यसको फन्नी कमेन्ट पढ्ने है त।
आम्मा,
ब्लुटुथ कनेक्सन होला नि फेरि। केटोले टस्याउनै खोज्यो तर छैन भन्छन्। म आमालाई लिएर आउँदैछु अब। नेपालको करण जोहर।
यो जे कमेन्ट गर्ने फन्नी कमेन्टहरू गर्ने चाहिँ अति रमाइलो। कहाँबाट यस्तो कुराहरू थिङ्किङहरू सोचेर चाहिँ कमेन्टहरू गर्छ कोही, फेरि नजानेको कुराहरू चाहिँ केही हुँदैन। ल फेरि हेरौँ बाँकीहरू कस्तो छ है त।
सूत्र न्युज होइन, कामासूत्र न्युज राख्नुहोस् नाम। आँखा त पूर्व पश्चिम छ त।
म्युट गरेको है साथीहरू, यो सङ कपिराइट आउँछ भनेर।
रुको जरा, सबर करो।
एकछिन, तिमीले धेरै हल्ला, अब मेरो पालो। स्याबास छोरी, समाजका अगाडि सधैँ यसरी छाती फुल्लाएर हिँड्नु। केपी ओलीले टिकटक ब्यान नखोलेको भए यस्तो पटिवालाई त हामीले मिस गर्ने रहेछौँ। कन्ट्रोल भएन, बाथरुम गएको ल म। ठाउँमा त छ नि, म त उछिटिएर पर कता गयो होला भनेको। आहा, कति संस्कारी हो, कति राम्रो भिडियो। मेरो परिवारले भिडियो देख्यो भने त कति खुसी हुन्छन् होला। तरी नै प्रगति गर।
मलाई सिकाएको खा भने मैले खाइदिएँ। त्यही गनाउँछ।
उहाँ चाहिँ हाम्रो पहिलाको हिरो जयकृष्ण बस्नेतको उहाँ अहिले के सुटिङ चलिरहेछ के रहेछ। अब फनी कमेन्ट कस्तो रहेछ हेरौँ होइन।
सिन कम हुन्छ नि त, अनि मैले लसुन खाइदिएर आएको जयजीको।
तपाईँलाई कस्तो फिल भयो त?
मलाई त केही फिल आएन, जसो आउनु पर्ने ऊ थिएन यहाँ, त्यही भएर मलाई त्यस्तो फिल आएन, मैले सिन मात्रै दिएको।
ए, हामी भाग्नु पर्ने।
रुको जरा, सबर करो।
घोप्रो परेर दिए पो आउँछ त feel. Film shooting no no इज्जत लुटिङ।
फिल्म सुटिङ नो नो इज्जत लुटिङ।
फिल आउन त थाप्न पर्यो नि दिदी।
अति हो कमेन्ट गर्नेहरू पनि फन्नी पनि ओभरै भयो।
काजु खाऊ न अनि आउँछ फिल।
केरा गाइस खान पर्यो। हेर त कालो भएछ, तर कालो केरा लभर हो नि म त। आमामामामा कम त मिठो हुन्छ यो, यस्तो यस्तो केराहरू त खोजी खोजी खान पर्छ स्वास्थ्यको लागि, कम त फाइदा गर्छ यसले। आमामामा ल खाएँ ल मैले।
रुको जरा, सबर करो।
धेरै कालो केरा नखानु, फेरि एचआइभी लाग्ला। खाऊ खाऊ, अझै खाऊ, भोलि मेरो केरा पनि पठाइदिन्छु।
खाऊ खाऊ अझै खाऊ, भोलि मेरो केरा पनि पठाइदिन्छु भनेको कस्तो कमेडी फनी फनी कमेन्टहरू हौ।
अर्को मुखले खान पर्ने बाटो गलत भयो क्यारे। त्यो त सानो केरा रहेछ, अलि ठुलो केरा खाऊ हो।
मऱ्यो त यार हाँस उठेर।
खाऊ खाऊ, भरे कालो केरा खाएर चिल्लाइ भन्न चाहिँ पाउँदैन नि फेरि। कालो केरा त बहिनी तलबाट खाँदा मुखबाट निस्किन्छ नि।
अब यसको भन्ने के आउने हो कमेन्टहरू।
घोडाको त फलेछ सानो बोटमा पनि। यो पनि बाहुन रहेछ कि क्या हो? यति लामो फर्सी खान पाए कति स्वाद आउने थियो होला। यति राम्रो सलक्क परेको कैँचीले काट्दा मलाई चाहिँ चिसिक्क भयो। अब केटाहरूको काम छैन, गमालामै फल्न थालेछ।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो, ये मजाक हो रहा।
ओ भाइ मारो मारो म्युट गरेको है साथीहरू, सबको कपिराइट आउँछ भनेर।
त
अभी मजा आएगा ना भिड़ो।
तल आएको छैन, नत्र माथि त ठ्याक्कै मकै भुटे जस्तो भएको छ। हग्नेलाई भन्दा देख्नेलाई लाज भनेको यही हो।
अच्छा।
भाइ निकै उत्कृष्ट कोसिस, तर यो प्रियङ्का दिदीले चाहिँ के भएको होला, स्नेक डान्स भनेर भाइलाई भ्यागुते डान्स सिकाइरहेको छ त।
स्नेक डान्स भन्नु
स्नेक डान्स हो कि अजिङ्गर हो यो?
मलाई अचम्म पर्छ कि यस्तो कमेन्टहरू चाहिँ कहाँबाट आउँछ कि यस्तो फनी फनी कमेन्टहरू। हामीहरू पनि भिडियोहरू चाहिँ हेर्छ, तर यस्तो फनी खालको कमेन्टहरू चाहिँ टाइप गर्नु अलिक नआएको हो कि हामीले नसोचेको हो कि, अति भयो फनी त यार।
के गरेको? डान्सको बलात्कार भयो।
खुच्ची मलाई बाल बाल बाल।
के तपाईँहरू हाँस्दै हुनुहुन्छ? चिन्ता नगर्नुहोस्, म पनि हाँस्दैछु। बरु जाँड रक्सीको लत छुटाउन सकिएला, तर कमेन्ट हेर्ने लत गएन। उफ,
सही हो।
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे।
हँस्यो कि
दुनियाँको रमिता हेरेर मेरो जिन्दगी चैट हुने भयो।
यहाँ पनि कपिराइट लाग्छ भने गीत सङ अफ गरेको हो क्या।
अभी मजा आएगा ना भिड़ो।
रत्न पार्कको अध्यक्ष बनाइदेऊ बालेन। पिलो पाकमै लागेछ।
पिलो पाक्न लागेको छ अरे।
पनि त्यो दुधमा कसले टोकिदिएको? कस्तो भए काम चाहिँ पहिलो पटक।
अति फनी भयो।
सिरिङ्ग हुन्छ होला छुन पाउँदा त। 6 लाइन रोड होला, के काम छ र?
चलाएर होला के काम थियो।
थरथर काम्ने मान्छे कहाँ हो र? चरचर पनि चर्याउँछ नि पहिलोचोटि। पहिला बोका चेक गरेको भिडियोहरू अनि यसको फन्नी कमेन्ट पढ्ने है त।
अति भयो कमेन्ट चाहिँ।
सानो मलाई पार्टी जस्तो लाग्यो, बोका रहेछ। दुइटै बोका रहेछ। ए बोका बोका यसमा पार्टी ब्याइरहेछ के हो?
अब फेरि
यस्तो हो, अब दुईटा छोरी आमा कतिवटा पार्टी छ र हाम्रो, सबै बोका बोका हो के अरे।
अभी मजा आएगा ना भिड़ो।
मेरो नि छाम्देऊ न के रहेछ, कति बाख्राको मात्र छामेको।
को रहेछ यो कमेन्टहरू यस्तो गर्ने चाहिँ फनी फनी कमेन्टहरू गर्यो, अचम्म लागिसक्यो यार मलाई त हेर्दा हेर्दै।
अबुई बोकाको फुल खेलाएको यार।
बोकाको फुल अरे, अनि कुखुराको चाहिँ के दाना।
पाठी त दुईटा नै छ त है, पाए त समाएर फुट्ने भो सानैमा बिचरा। समात्न त समात्यौ तर नटोक्देऊ है नानी, इमोसनमा रहेछौ। मलाई नि चेक गर्नु न, म के होला साँच्चै। पहिला आशिका तामाङ दिदीको यो भिडियोहरू अनि यसको फन्नी कमेन्ट पढ्ने है त।
अब फेरि आउने हो फनी कमेन्ट। यो कुन आसन हो भन्छ यसलाई। मलाई कमेन्ट सुन्नुभन्दा अगाडि हाँस उठिसक्यो गाइस।
अभी मजा आएगा ना भिड़ो।
सक्छौ भने
आशिका दिदीको फेरि अब भिडियोहरू त खतरा खतरा हुन्छ कि, त्यही भएर यो भिडियो अब कमेन्ट आउनुभन्दा अगाडि मलाई हाँसै उठिसक्यो, कस्तो कस्तो हाँसै हेरौँ।
नेपालको झन्डा राख्थ्यौ त्यहाँ। ठुलो त एक भित्ता फाट्यो होला हो। मौसम बिग्रेको छ दिदी, चट्टान पर्ला नि माथिबाट। मुत्यो भने कति फिट माथिसम्म पुग्ला? तल फ्या पारेर के खुसी भयो? च्यातिएला दिदी।
अब हाम्रो ज्योति मगर आउनु भएछ ल, डान्सर होइन सिङ्गर पनि ल प्लस ल ए मलाई ल है भन्दै डान्स गर्दै हुँदैछ।
अभी मजा आएगा ना भिडू।
छाडा भैँसी
अरे
ठ्याक्कै फर्सी। गाउँछ गीत नेपाली ज्योतिको फरक उचाली।
ज्योतिको पङ्ख उचाली कसले मिलाएर लेख्छ यस्तो।
बिस्तारी उफ्र दिदी फेरि बुबु निस्केला नि।
Yeah, boy.
By.
कुल देउता बिग्रेसी कसको के लाग्छ र? यस्तै छोरी जन्मिन्छ कि भन्ने डरले राति बुढीसँग नसुतेर एक्लै सुत्छु यार। अब मुन्टो मात्र देखिन बाँकी छ।
फाइनली गाइस हामीले फन्नी भिडियोहरू पनि हेरेर रियाक्सन पनि गरिसक्यौँ। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मेरो भिडियो अन्तिमसम्म वाच गर्नुभएकोमा हजुरहरूलाई thank you, thank you, thank you so much भन्न चाहन्छु। फेरि पनि म तपाईँहरूमा आज अर्को रियाक्सन भिडियो चाँडै नै लिएर आउनेछु। मेरो भिडियो आजको लागि यति नै भन्दै हजुरहरूलाई बाई बाई भन्न चाहन्छु। शुभ रहोस् हजुरको दिन, राम्रोसँग बितोस् है त। Bye bye.